Brought to you by Mountain Dew, Riks Utha Naam Bana.
Hello and welcome to Name of the Game Football, and I'm Akriti with you again in the show. So, Name of the Game Football, which is brought to you by, so this is your favorite show where I talk about a lot of things that is happening in football. So, अब फुटबलको दुनियाँमा के कुरा भइरहेको छ त्यो सबै आज म फिचर गर्ने नै छु। सो अब च्याम्पियन्स लिगको सेमिफाइनलिस्ट हामीले पाइसकेका छौँ, युरोपा लिगको सेमिफाइनलिस्ट हामीले पाइसकेका छौँ, English Premier League, Italian Serie A, French league, सबै लिगमा इन्ट्रेस्टिङ म्याचेसहरू भएको छ। सबै कुरा आज म गर्नेछु कार्यक्रममा। So let's start with UEFA Champions League. So Champions लिगको quarter final सकिसकेको छ, सेमिफाइनलिस्ट हामीले पाएका छौँ। सो क्वार्टर फाइनल एकदमै धेरै इन्ट्रेस्टिङ पनि भयो। सो फर्स्ट क्वार्टर फाइनल रहेको थियो म्यान्चेस्टर सिटी भर्सेस स्पर्सको कुराहरू फर्स्टमा। सो यो गेम पनि धेरै नै इन्ट्रेस्टिङ भएको थियो। फर्स्ट लेगमा स्पर्सको अग्रता थियो, 1-0 को अग्रता थियो स्पर्सको लागि। सो स्पर्सको लागि अवे गोल एकदमै धेरै इम्पोर्टेन्ट थियो सिटीको अगेन्स्टमा। सो अब स्पर्स र सिटीको यो गेम कस्तो भयो? Let's look at the quick highlight of Manchester City versus Tottenham Hotspurs. So Tottenham Hotspurs are into the semi-final of Champions League season 2018-2019. So यो season Spurs semi-final पुगेको छ। सो स्पर्स धेरै वर्षपछि सेमिफाइनल पुगेको हो। 1960s तिर स्पर्स एकपटक सेमिफाइनल पुगेको थियो, बट अब चाहिँ धेरै धेरै वर्षपछि they have reached the semi-final for the first time ever. So this is a really incredible thing that Spurs has done अहिले। So the full score was 4-3 सिटीले जितेको थियो गेम, बट स्पर्स अवे गोलको आधारले चाहिँ सेमिफाइनल पुगेको हो। सो म्यान्चेस्टर सिटीको अहिले पर्फर्मेन्स हुन त राम्रो नै भइरहेको छ। हुन त अब यो गेम पनि सिटीले जितेको हो, बट अवे गोल चाहिँ सिटीको हुन सकेन। सो त्यो एउटा डिसएडभान्टेजले गर्दाखेरि चाहिँ सिटी चुक्न पुगेको हो। सो अब सिटीको अरू पर्फर्मेन्सहरू त राम्रो नै भइरहेको छ। सो अब म्यान्चेस्टर सिटी फ्यान चाहिँ कस्तो फिल गर्दै हुनुहुन्छ, त्यसको लागि आज मैले निम्त्याएकी छु। म्यान्चेस्टर सिटी फ्यान नै हुनुहुन्छ सुशान्तजी। Welcome यहाँलाई कार्यक्रममा।
Thank you.
So सन्चै सन्चै हुनुहुन्छ?
हजुर, सन्चै छु।
ओके, सो स्पर्स र सिटीको अब युसिएलको म्याच होइन। सो फर्स्ट लेगमा चाहिँ स्पर्सले जितेको थियो 1-0।
हजुर,
सो त्यो अनफर्चुनेट हुनसक्छ, त्यहाँ अब गोल आएन र यता चाहिँ नि अब जितेर पनि हार्न पुग्यो होइन city. So Spurs were that far better in this particular game, किनकि यो गेम वाज एकदमै धेरै interesting and nail biting, back to back गोलहरू आइरहेको छ। सो स्पर्सको यो पर्फर्मेन्सलाई चाहिँ यहाँले कसरी रेट गर्नुहुन्छ?
स्पर्स अलि फिजिकल्ली राम्रै नै थियो सिटी भन्दाखेरि। सिटीले नराम्रो खेला त होइन, एगुएरोको पेनाल्टी नहुनु नै हामीलाई गोल नहुनु नै अनलक्की साबित भयो। अवे गोल भएको भए अलि राम्रो हुन्थ्यो, त्यही हो।
तर अब सिटी च्याम्पियन्स लिगमा जहिले पनि नै लाइक अनफर्चुनेट नै छ भनौँ होइन। अब लास्ट सिजन पनि त्यस्तै भयो, पेप गार्डियोलालाई च्याम्पियन्स लिग जिताउने भनेर धेरै नै अब होप उहाँको छ। सो त्यो चाहिँ के त पोसिबल नहुने हो त अब?
छ, नेक्स्ट सिजन अझै स्ट्रङ भएर आउँछौँ हामी। अब योपालि अलिकति अनलकी नै भयो, त्यो लोरेन्टेको गोल अलिकति कन्ट्रोभर्सी नै थियो भारमा।
कन्ट्रोभर्सियल नै थियो, बट त्यो गोल त अब दिएन रेफ्रीले। सो धेरै नै लाइक अरू पनि अब कमेन्ट्सहरू भ्युजहरू हामीले हेऱ्यौँ अहिलेसम्म। सो कसैले चाहिँ that goal should be given, कसैले चाहिँ त्यो गोल होइन ह्यान्डबल थियो भनेर भन्छ। So what do you think particularly, was that a goal for you?
त्यस मैले देखाएअनुसार चाहिँ त्यो ह्यान्ड नै थियो जस्तो लाग्छ मलाई चाहिँ। अब रेफ्रीले कुन एङ्गलबाट त्यो रिप्ले हेऱ्यो भन्ने कुरा हो। अब भार हेर्दाखेरि पनि सब एङ्गलबाट हेर्दैन, उनीहरूलाई कुन एङ्गलबाट हेऱ्यो भन्ने कुरा हो। अब रेफ्रीले ह्यान्ड दियो, अब ह्यान्ड दियो, bad luck फर अस।
So lucky भयो स्पर्स होइन। सो त्यो गोलको पनि धेरै कन्ट्रोभर्सीहरू भयो होइन।
हजुर,
सो भिएआर अहिले धेरै नै लाइक युज भइरहेको छ होइन। सो कतिको लाइक यो VAR technology is reliable in this tough big matches भनौँ न?
एकदम बिग म्याचेसमा त चाहिन्छ भिआर, तर भिआर अब पोहोर पनि लिभरपुलसँग हामीलाई भिआर नभएर फर्स्ट लेगमा धेरै धेरै गोलले डिफिट भयो हामी। मोहम्मद सालाको त्यो अफसाइड थियो, भिआर भइदिए सायद अफसाइड दिन्थ्यो होला। योपालि चाहिँ अब भिआर त थियो, तर अब रेफ्रीले कुन एङ्गलबाट हेऱ्यो भन्ने कुरा हो। भिआर मलाई लाग्छ राम्रै हो, अलिकति गेमको स्पिड त अलिकति ब्रेक गर्छ, तर भिआर राम्रै हो।
सो एकदम लाइक डिसिसिभ रिजल्ट पनि आउँछ होइन भिआरबाट।
हजुर
सो अब अस्तिको पर्टिकुलर गेममा स्पर्स यति धेरै राम्रो पनि भयो in the absence of Harry Kane होइन। सो अब ह्यारी केनको एब्सेन्स थियो भन्ने बित्तिकै चान्सेस वर there सिटीको लागि, धेरै चान्सेस थियो होइन।
हजुर हजुर एकदम।
सो अब अरू पण्डिट्सहरूले पनि सिटीकै फेभरमा थिए, बट एकदमै ड्रास्टिकली त्यो चेन्ज भयो होइन। ह्यारी केनको एब्सेन्समा पनि त्यस्तो राम्रो पर्फर्मेन्स गर्यो, सन ह्युङमिनको यति राम्रो पर्फर्मेन्स होइन। सो अब सिटीलाई अब हामीले प्रिमियर लिग हेरौँ भने प्रिमियर लिगमा त सिटी अब्बल नै छ, हुन त च्याम्पियन्स लिगमा पनि like they were good, but अब चाहिँ नि फर्दर डेजमा अब सिएलको लागि चाहिँ कस्तो खालको प्रिपरेसन हुनु पऱ्यो?
हजुर, अब च्याम्पियन्स लिगमा भनेको अब त्यही हो, हामीले अलिकति फिजिकलिटीमा अलिकति ध्यान दिनुपर्ने हुन्छ। सेट पिसहरूमा अलिकति हाम्रो कमै गोल हुन्छ म्यान्चेस्टर सिटीमा, त्यसमा अलिकति बढी ध्यान दियो भने सायद हुन्छ होला। अब लक पनि चाहिन्छ हेर्नु है च्याम्पियन्स लिग जित्नलाई चाहिँ, त्यही हो अब।
सो अनलकी नै साबित भयो सिटी होइन।
हजुर
सो अब त्यस्तै अब स्पर्सलाई यति धेरै वर्षपछि भनौँ न, अब 1960तिर एकचोटि पुगेको थियो, अब त्यसपछि पुगेकै थिएन यो स्टेजमा, त्यो अब चाहिँ पुगेको छ होइन।
हजुर।
सो स्पर्सको फाइनल पुग्ने सम्भावना कतिको देख्नुहुन्छ?
आएक्ससँग चाहिँ जो स्पर्सको 60% चान्स छ। अलिकति आएक्सभन्दा उनीहरूको फिजिकलिटी अलिक बढी देखिन्छ।
छ। ओके, सो अब हामी अब युसिएलकै कुरा गर्दैछौँ होइन। अब स्पर्स त पुगिसकेको छ, उहाँलाई कङ्ग्रेचुलेसन, उहाँको फ्यानहरू पनि हुनुहुन्छ, उहाँलाई कङ्ग्रेचुलेसन।
हजुर।
सो यहाँ चाहिँ अलिकति दुःखी हुनुहुन्छ होला होइन, बट नेभरदलेस यहाँको प्रिमियर लिगको चाहिँ एकदमै धेरै इन्ट्रेस्टिङ त्यहाँ पनि भइरहेको छ होइन।
धेरै। हजुर।
सो त्यसको बारेमा एकछिन कुराहरू छ। सो जस्तै अर्को इम्पोर्टेन्ट म्याच हाम्रो युसिएलमै भएको थियो बार्सिलोना र युनाइटेडको होइन।
युनाइटेड, हजुर
सो त्यो पनि वान अफ the अब हेर्नै पर्ने म्याच थियो।
हजुर।
सो त्यसको सेकेन्ड लेगको हाइलाइट्स हामी हेर्छौँ सर्टमा, then कुराहरू पनि अलिकति। Alright, so let's look at the another important match that was between Barcelona and Manchester United. So Barcelona are through to the semi-final of Champions League. Messi with again a brilliant performance. So unfortunately, United could not come back. So United le PSG सँग जुन come back गरे त्यस्तै come back हुन्छ कि भन्ने होप थियो, but no, they couldn't. So 3-0 was the final score. United को यति अब नराम्रो हार भइरहेको छ होइन। सो अब फर्स्ट लेगमा पनि they lost, यो अब बार्सिलोनाको होममा पनि they lost 3-0। So मेसीको एकदम इन्क्रेडिबल पर्फर्मेन्स। सो अब मेसी अब बार्सिलोना भन्ने बित्तिकै अब के छ भन्दा सिटी फ्यानहरू प्रायः बार्सिलोना फ्यानलाई अलिकति सपोर्ट गर्दो रहेछ क्या होइन।
हजुर।
सो यहाँको त्यस्तो झुकाउ छ कि छैन बार्सिलोनाप्रति?
अलिकति त छ। यो चाहिँ सर्जियो एगुएरो र मेसी चाहिँ बेस्ट फ्रेन्ड हो क्या। अनि सर्जियो एगुएरोको अब त्यहाँ बेस्ट फ्रेन्ड भएर अलिकति उनीहरूको पनि राम्रो होस् भन्ने चाहना।
अलिकति त्यो इमोसनल अट्याचमेन्ट हुन्छ, इभन पेप गार्डियोलाकोले पनि गर्दाखेरि पनि अलिकति अट्याचमेन्ट हुँदो रहेछ होइन त्यहाँ बार्सिलोनाप्रति।
हजुर हजुर हजुर। हजुर हजुर हजुर।
सो अब मेसी विथ इन्क्रेडिबल पर्फर्मेन्स यो फिक्चरमा होइन, सो के भन्न चाहनुहुन्छ मेसीको?
मेसी, हजुर। मेसी त अब बेस्ट प्लेयर हो होइन, एकदम योपालि ब्यालोन डर जित्ने एकदम नम्बर वान कन्टेनर हो। अब लिभरपुलसँग चाहिँ अब जस मेसीकै मा भर पर्छ, अब मेसीले कस्तो खेल्छ भन्ने कुरा हो। अलिकति डिफेन्समा ध्यान दियो भने बार्सिलोनाले जित्न सक्छ।
जित्न सक्छ। सो अब युनाइटेडको एकदमै लाइक नराम्रो पर्फर्मेन्स भइरहेको छ। अब प्रिमियर लिगमा पनि हामी हेरौँ भने टप फोर रेस पनि गाह्रो भइरहेको छ युनाइटेडलाई।
हजुर
सो ओले आएपछि अलिकति स्टेबल भएको हो कि जस्तो पनि लागिरहेको थियो होला होइन। सो अब के ओलेलाई त्यो कन्ट्र्याक्ट उहाँले साइन गरे, so was it perfect job for him भन्ने क्वेसन मार्क छ, के भन्नुहुन्छ यहाँ?
हजुर। अहिलेलाई त ओले नै ठिक छ उनीहरूको लागि, किनभने उनीहरूको फर्मर प्लेयर हो, बुझेको प्लेयर हो। अब नयाँ नयाँ सिजनमा नयाँ प्लेयरहरू साइन गर्ला हो, राम्रै गर्लान् उनीहरूले नि।
सो अब युनाइटेडमा चाहिँ एकदम अब स्ट्रङ लाने प्लेयरहरू हुन्छ लाइक पोग्बा, अब लुकाको त अहिले राम्रो पर्फर्मेन्स भइ नै रहेको छैन होइन।
हजुर। छैन, सान्चेस बेन्चको बेन्चमै भयो।
सान्चेस बेन्चको बेन्च छ, इभन ऱ्यासफोर्डले पनि त्यस्तो खासै उत्कृष्ट देखाइरहेको छैन क्या।
हजुर हजुर
सो के चाहिँ नमिलेको, इभन पोग्बाले पनि खेलि नै रहेको छ होइन।
हजुर हजुर।
सो पोग्बा नखेलाएको पनि भन्न मिल्दैन। सो के चाहिँ ल्याक भयो होला र?
उनीहरूको अलिकति सेन्टर ब्याकको पेयरिङ चाहिँ अलिकति कमी देखिन्छ।
किनकि हामीले अब त्यो बार्सिलोनाको गेमसँगै पोजिसन हेर्नु पर्दाखेरि पनि धेरै नै लो पनि छ होइन युनाइटेडको।
हजुर हजुर। बार्सिलोनाभन्दा युनाइटेड त अलिकति धेरै नै टिम वाइज अलि मुनि नै हो होइन। अब पोग्बा एकजनाले मात्रै खेलेर त हुँदैन, सबैले राम्रो खेल्नु पऱ्यो। अब उनीहरूको सेन्टर ब्याकहरूमा अनि राइट ब्याक लेफ्ट ब्याकहरूमा अलिकति प्रब्लम देखिरहेको छ, अलिकति पेयरिङहरू भइरहेको छैन। अब सायद अब राम्रो गर्ला कि।
त्यही भएर हुनसक्छ।
हजुर
राइट, सो अब Barcelona are through, they are meeting Liverpool होइन। सो यो पनि एकदमै इन्ट्रेस्टिङ गेम हुनेवाला नै छ।
यस, एकदम।
सो अब एकैछिनमा अरू म्याचेसको हामी कुरा गर्छौँ। अहिलेको लागि let's take a short break, then we will talk further. So अबको लागि let's go for a quick break in Name of the Game Football.
The name of the game. The name of the game.
Brought to you by Mountain Dew, Rixuta Nambana.
The name of the game. The name of the game.
Brought to you by Mountain Dew, Rixuta Nambana.
Welcome back again to Name of the Game Football, which is brought to you by Mountain Dew. So, Champions League को कुरा म गर्दैछु। Champions League को interesting quarter final सकिसकेको छ। सो एकदमै interesting भएको छ quarter final को resultsहरू। सो त्यसै गरी अर्को important quarter final was between FC Porto and Liverpool. So Liverpool यति धेरै strong भइरहेको छ अहिले प्रिमियर लिगमा पनि, सो सिएलमा पनि strong नै देखिरहेको छ। सो यो quarter final match चाहिँ कस्तो भयो? Let's look at the quick highlight of FC Porto versus Liverpool. So that was it, 4-1 to Liverpool against FC Porto, and Liverpool are through to the semi-final of Champions League. So आज मसँग हुनुहुन्छ स्टुडियोमा सुशान्तजी, उहाँ चाहिँ सिटी फ्यान हुनुहुन्छ। I am talking with him about UCL. So अब लिभरपुल पनि पुग्यो होइन। सो लिभरपुलको त अब डाउट पनि थिएन होला, लाइक इजिली पुग्न सक्ने सम्भावना पनि थियो, लाइक अपोनेन्ट पनि अलिकति इजी खालको नै परेको थियो होइन।
हजुर हजुर
सो त्यही पनि केही नि जे नि हुनसक्थ्यो।
हजुर हजुर।
सो 4-1 भयो यता होइन। सो अवे गोल धेरै आयो। सो फर्स्टमा 2-0 भएको थियो होइन। सो लिभरपुल यति धेरै स्ट्रङ छ, बार्सिलोनासँग मिट हुँदैछ। सो यो म्याच चाहिँ कस्तो हुन्छ होला?
यो त एकदम एकदम हेर्नै
फर्स्ट लिगमा चाहिँ बार्सिलोनासँगै होममा छ,
एकदम इन्ट्रेस्टिङ गेम हुन्छ। अब 50-50 हुन्छ यो गेम चाहिँ, अब कसले जित्छ भन्न सकिन्न। फर्स्ट क्याम्प नुमा छ क्यारे, क्याम्प नुमा अब लिभरपुलले अवे गोल हान्यो भने एकदम उनीहरूलाई एकदम त्यो गोल चाहिँ एकदम भाइटल हुनेछ।
फाइदा।
अब त्यही हो, बार्सिलोनाले कसरी खेल्छ क्याम्प नुमा भन्ने कुरा हो।
ओके, सो अब लिभरपुलको हामीले सिएलको पर्फर्मेन्सहरू एकदम राम्रो नै भइरह्यो होइन सुरुदेखि नै। सो अब चाहिँ यता प्रिमियर लिगमा पनि कम्पिटिसन टफ छ होइन। सो यहाँको सिटी र लिभरपुलमा कम्पिटिसन छ।
हजुर
सो फिक्चर हेर्दाखेरि सिटीको अलिकति टफ हो कि छ, लिभरपुलको अलिक इजी फिक्चर्समा छ।
हजुर।
कसले जित्छ त टाइटल?
टाइटल त अब सिटीले जित्नुपर्ने हो, जित्छ होला सायद होइन। त्यही हो, अब लिभरपुलको अलिकति उनीहरूको अब रेस्ट धेरै पाउँदैनन्, च्याम्पियन्स लिगमा पनि बिजी हुन्छन् उनीहरू, उनीहरूको अलिकति रेस्ट।
फेरि अब ब्याक टु ब्याक नै हुनेवाला छ होइन गेमहरू।
हजुर हजुर, गेमहरू ब्याक टु ब्याक हुन्छ उनीहरूको। अब हाम्रो लागि चाहिँ अलिकति वान विक जस्तो रेस्ट हुन्छ, त्यही नै फाइदा हुन्छ हाम्रो मेन। अब डिब्रोइना घाइते भयो, अब सायद गुन्डोगान खेल्छ होला त्यो प्लेसमा, फर्नान्डिनोलाई होल्डिङ मिडफिल्ड राखेर। अब डिब्रोइना पहिला पनि इन्ज्योर्ड भएको हो, अब त्यो ग्याप चाहिँ अब अथवा गुन्डोगान अथवा बर्नार्डो सिल्भाले फिल गर्छ होला सायद। अब let's hope will win the title.
Okay, let's hope होइन। सो अब च्याम्पियन्स लिगमा त लिभरपुलको लाइक हामीले होप गरौँ बार्सिलोनासँग के हुन्छ होइन। So who do you want, Liverpool or Barcelona to win and go through the final?
I will say Barcelona.
Okay, so अब लिभरपुलको लागि लिभरपुलको स्क्वाड पनि स्ट्रङ नै छ होइन। सो अब माने प्लेसमा छ, अब सलाहको आफ्नो फर्म आइसकेको छ, भ्यान्डाइक is brilliant होइन।
एकदम स्ट्रङ छ, मानास, फर्मिनो, भान्डाइक
सो यस्तो लाइक अब डिफेन्सिभमा पनि हेर्दाखेरि डिफेन्सिभली पनि they are strong होइन। भ्यान्डाइक छ, रोबर्टसनको पनि त्यति राम्रो पर्फर्मेन्स छ।
धेरै इम्प्रुभ गरे डिफेन्सिभ।
सो बार्सिलोनालाई त्यो डिफेन्सलाई तोड्न त अलिक गाह्रो नै देखिनुहुन्छ होला।
अब मेसीले कस्तो खेल्छ भन्ने कुरा, अब हुन त कुटिनोहरू पनि छ, स्वारेज उनीहरू,
So interesting part is Suarez and Coutinho चाहिँ लिभरपुलसँग खेल्नेवाला छ अब होइन।
Coutinho यस हजुर हजुर। अब उनीहरूलाई जेस पहिलाको क्लब हो, अलिअलि त केही थाहा होला नि।
धेरै थाहा होला अब, धेरै वर्ष खेलिसकेको क्लब हो होइन।
हजुर,
सो उनीहरूको लागि चाहिँ
सायद उनीहरूले धेरै हेल्प गर्नेछन् बार्सिलोनालाई अगाडि लैजानलाई। त्यही हो, अब उनीहरूको डिफेन्स अब बार्सिलोनाभन्दा लिभरपुलको डिफेन्स चाहिँ अलिकति राम्रै छ होइन। अब त्यही हो, अब क्याम्प नुमा कतिको अट्याक गर्छ भन्ने कुरा हो। अब एनफिल्डमा त गाह्रै हुन्छ बार्सिलोना, अभियसली गाह्रो हुन्छ एकदम, एटमोस्फियर पनि खतरा हुन्छ एनफिल्डको। त्यही हो।
राइट। सो यहाँको प्रेडिक्ट गर्नु पऱ्यो भने स्कोर लाइन चाहिँ के हुन्छ यो फर्स्ट लिगमा?
फर्स्ट लेगमा बार्सिलोना 3-1।
को होम रेकर्ड पनि राम्रो नै छ, बार्सिलोनाको होम रेकर्ड राम्रो पनि छ, फेरि यता लिभरपुलको एनफिल्डमा पनि राम्रो छ रेकर्ड।
हजुर, 3-1। हजुर, एनफिल्डमा चाहिँ सायद लिभरपुल 2-1।
ओके, सो अब त्यसै अर्को सेमिफाइनल भएको थियो युभेन्टस र आयाक्सको होइन, त्यो पनि एकदम इन्ट्रेस्टिङ भयो।
हजुर।
आयाक्स एकदम out of the box, they have come as a surprise package in this tournament. So त्यसको short highlights that we'll talk about it. So let's look at Ajax versus Juventus. Alright, so that was 2-1 for Ajax against Juventus. So Ajax are through to the semi-final of Champions League after 1997. So Ajax are through, होइन? So यति वर्षको ग्यापपछि Ajax are through, beating who? Italian giant Juventus.
Juventus, yes.
So Juventus, Cristiano Ronaldo goal त गरे। सो क्रिस्टियानो रोनाल्डोलाई अब भनिन्छ होइन, लाइक युभेन्टसमा सिएल सिजन ल्याएको यति धेरै पैसा तिरेर, यति धेरै 100 मिलियन अब पैसा उहाँलाई दिएको छ, बट त्यो काम लागेन।
अब रोनाल्डो त अब खतरै प्लेयर भइहाल्यो, च्याम्पियन्स लिग अब एकदम जाइन्ट हो होइन ऊ चाहिँ। अब अनलकिली अब एक्लैले टिम गेम त जिताउन सकिँदैन, अलिक गाह्रै हुन्छ, अब टिमवर्क नै चाहियो। आएक्सहरू अलिकति काउन्टर अट्याकमा अलि र सेट पिसमा अलिक डेन्जरस देखिए युभेन्टसभन्दा, त्यही नै अनलकी साबित भयो युभेन्टसलाई।
सो डिलाइटको एकदमै उत्कृष्ट गोल होइन।
हजुर
सो त्यसरी अब फ्रेङ्की डियोङको पनि राम्रो पर्फर्मेन्स भइरहेको छ मिडफिल्डमा आयाक्सको लागि।
हजुर।
सो एकदम यङ छ कि स्क्वाड, यङ गन्स छ, भर्खर भर्खरको अब यङ खेलाडीहरू छ, they have that enthusiasm, इनर्जीका साथ खेलिरहेको छ।
यस,
युभेन्टस जस्तो यस्तो कडा टिमलाई आउट गरिदियो सिएलबाट।
गोल खाँदा पनि एकदम काम भएर क्या, एकदम नर्भस नभइकन राम्रो खेलेको थियो आएक्सले।
आयाक्स होइन, सो स्पर्ससँग छ, अब स्पर्सलाई चाहिँ गाह्रो नै हुन्छ होला।
हजुर। स्पर्सलाई नि गाह्रो त गाह्रै हुन्छ, तर अब सायद हेरिकेन आउँछ कि आउँदैन होला।
ह्यारी केनको त अब डाउट नै छ, he's out of this season भने जस्तो पनि छ होइन।
हेरिकेन आयो भने चाहिँ एकदम प्लस हुन्छ टोटनमलाई, नत्र भने अलिकति अब अलिक भन्नै सकिँदैन, अलिकति टोटनम चाहिँ अलिकति अगाडि छ आएक्सभन्दा, त्यही हो। तर अन्डर एस्टिमेट चाहिँ गर्नु भएन आएक्सलाई एकदम।
Can Ajax be able to surprise Spurs भन्ने अब क्वेसन छ यहाँ अहिले होइन।
उनीहरू। हजुर हजुर।
सो अब त्यो हुन्छ कि हुँदैन। सो एक्सपेक्ट यहाँको प्रेडिक्टेड स्कोर चाहिँ के हुन्छ यो सेमी फाइनलको लागि आयाक्स र स्पर्सको?
आएक्स टोटनम अगाडि जान्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। टोटनमको होममा चाहिँ उनीहरूले 2-0 जति हान्छ। अब आएक्सको होममा चाहिँ अब सायद 2-1 हुन्छ कि, आएक्स 2-1।
ओके.
अनि Tottenham versus Barcelona final हुन्छ जस्तो लाग्छ मलाई।
Alright.
फेरि पनि ग्रुपमा नि भेटेको थियो होइन, फाइनलमा पनि भेट्छ फेरि जस्तो लाग्छ।
एन्ड कसले चाहिँ जित्छ त यो फाइनल यस्तो भयो भने चाहिँ?
टोटनम र बार्सिलोना फाइनल, बार्सिलोनाले अब जित्छ होला सायद, उनीहरू अलिक स्ट्रङै छन्।
सो एउटा इन्ट्रेस्टिङ फ्याक्ट चाहिँ के छ भन्दाखेरि जब लाइक यो हाम्रो इङ्ग्लिस टिमहरू चारैजना पुगेको थियो नि क्वार्टर फाइनलमा पहिला, त्यो बेला पनि बार्सिलोना जितेको थियो अरे क्या।
हजुर हजुर हजुर।
त्यो एउटा इन्ट्रेस्टिङ फ्याक्ट पनि रहेछ। सो let's यो टाइम यो बेला चाहिँ त्यो अब हुन्छ कि हुँदैन ट्रु
इङ्ग्लिस टिमलाई त बार्सिलोनाले अब देश डोमिनेटै गरिरहेछ अहिलेसम्म।
डोमिनेट नै गर्छ।
अब लिभरपुलसँग चाहिँ के हुन्छ, सायद बार्सिलोना जित्छ कि, होप गरौँ, भन्न चाहिँ सकिँदैन।
ओके, सो अब हाम्रो युर्गन क्लपको स्ट्राटेजी के हुन्छ होइन, त्यसमा डिपेन्ड हुन्छ।
हजुर।
So talking about Premier League, premier लिगमा सिटीको पनि important fixture against United away, युनाइटेडको होममा भयो होइन।
United.
सो सिटीको लागि अवे, सो यो गेम डिसिजिभ छ, इम्पोर्टेन्ट छ, एकदम जित्नु नै छ, केडिबी छैन होइन।
हजुर, एकदम एकदमै इम्पोर्टेन्ट म्यान्चेस्टर डर्बी त। हजुर।
अब अग्वेरो बेन्च हुन्छ कि हुँदैन, किनकि रोटेसन भइरहेको हुन्छ, स्क्वाड रोटेसन पेपको, के हुन्छ होला त अब?
एग्रोलाई अस्ति चाँडै निकालेको थियो, सायद त्यही म्यान्चेस्टर डर्बीको लागि नै होला सायद।
सो डर्बीमा खेल्छ अग्वेरोले?
डर्बी अभियस खेल्नै पर्छ एग्वेरो, डेभिड सिल्भा, भिन्सेन्ट कम्पनी चाहिन्छ चाहिन्छ हामीलाई डर्बीमा, experience प्लेयरहरू हुन्।
खेल्छ, खेल्नै पर्छ। Okay,
हजुर
so what will happen अब यो म्याच त डिसिजिभ नै हो, ड्र भए पनि झुकिहाल्छ।
हजुर, एकदम ड्र झुकिहाल्छ, जित्नै पर्ने हो। अब हामीसँग हार्नलाई केही पनि छैन, अब च्याम्पियन्स लिग हारिहाल्यो, अब प्रिमियर लिगमा त 100% दिने हो। अब के हुन्छ हेरौँ। गाह्रो त एकदम, ओल्ड ट्राफर्डमा खेल्न त एकदम गाह्रै भइहाल्छ होइन, म्यान्चेस्टर डर्बी भइहाल्यो। त्यही हो।
अब युनाइटेडलाई पनि धेरै नै प्रेसर भइरहेछ, जितिरहेको छैन, सो उसले जित्नको लागि नै खेल्छ, टप फोरलाई नै खेल्छ।
हजुर, उनीहरू टप फोरको लागि खेल्नु, हामी प्रिमियर लिग टाइटलको लागि खेल्छौँ। अब hope we will win.
So prediction के छ
Prediction 3-1 Manchester City.
for your team?
Yes.
So के हुन्छ यो त हेर्नु पर्ने नै हुन्छ होइन। सो एकदमै अब के भन्छ, एकदमै इम्पोर्टेन्ट फिक्चर्सहरू चाहिँ आउनेवाला भइरहेछ भनौँ न यो सिजनको।
हजुर।
सो अब at last if you have to predict your top four for Premier League लागि टप फोरको हुन्छ यहाँको?
फर्स्टमा म्यान्चेस्टर सिटी भइहाल्यो, सेकेन्डमा लिभरपुल, थर्डमा टोटनम, फोर्थमा चेल्सी।
ओके, सो चेल्सीलाई हाल्नुभयो यहाँले।
हजुर, चेल्सी चेल्सी
let's see, Chelsea हुनसक्छ होइन, युनाइटेड आर्सनल हारिसकेको छ होइन।
हजुर हजुर।
So let's होप के हुन्छ अब सिटी र युनाइटेडको गेम अलिकति डिसिसिभ नै छ बोथ अफ the टिमको लागि।
हजुर,
गुड लक टु you यहाँलाई होइन।
thank you,
सो आज हाम्रो सोमा आउनुभयो, धेरै धेरै धन्यवाद।
thank you.
The name of the game. The name of the game.
Okay, so Sushant Kuingelji हुनुहुन्थ्यो Manchester City fan. So he is a big big City fan. So उहाँले आफ्नो भर्डिक्ट हाल्नुभयो सिएल प्लस प्रिमियर लिगको लागि। सो यहाँको पनि आफ्नो भर्डिक्टहरू छ होला होइन। सो अब let's see कसले चाहिँ जित्छ यो लिगहरू। सो त्यसै गरी अर्को इम्पोर्टेन्ट टुर्नामेन्ट पनि भएको छ, त्यसको पनि क्वार्टर फाइनल म्याच भएको छ and that is UEFA Europa League. So Europa लिगको पनि क्वार्टर फाइनल म्याच सकेर सेमी फाइनल लिस्ट हामीले पाइसकेका छौँ। सो यसको पनि इन्ट्रेस्टिङ भएको थियो यसको टुर्नामेन्टको म्याचेसहरू क्वार्टर फाइनलको। सो चेल्सीले पनि आफ्नो खेल जित्यो। So Chelsea won against Prague. So Chelsea are through to the semi final and they are meeting Frankfurt in the semi final. त्यसै गरी अर्को English giant is Arsenal. So आर्सनलले पनि आफ्नो खेल खेलेको थियो क्वार्टर फाइनलको नपोलीसँग। सो नपोली र आर्सनलको गेम इन्ट्रेस्टिङ पनि हुनेवाला थियो because Napoli is we can say एकदमै अब स्ट्रङ नै हो टिम होइन, स्ट्रङ जायन्ट नै हो। सो यता आर्सनल स्ट्रङ नै छ। सो दुईवटा टिमको अब क्वार्टर फाइनल म्याच स्ट्रङ नै हुनेवाला थियो। सो त्यसको म्याच कस्तो भयो, let's look at the quick highlights of Napoli versus Arsenal. Alexander Lacazette with the only goal and Arsenal are in the semi-final of Europa League. So Europa League को semi-final मा Arsenal पुगेको छ। So two English team are there in the semi-final. Arsenal is meeting Valencia in the semi-final competition. So यो competition पनि tough हुनेवाला नै छ because Valencia is the Spanish giant. So Arsenal र Chelsea दुईटा English team छ। So let's see अब दुईटा English team को भिडन्त फाइनलमा हुने हो कि होइन। Let's see, we have to wait and watch for that. But I can say, but मेरो prediction मा चाहिँ Arsenal र Chelsea नै हुन्छ होला finalist in this Europa League, right? So let's see what happens in Europa League. So semi-finalist for Europa League, Chelsea, Arsenal, Valencia and Frankfurt. Congratulations to all four these teams. All right, so अरू लिगको कुराहरू म एकैछिनमा गर्नेछु। अहिलेको लागि let's take a quick break in name of the game football.
The name of the game. The name of the game.
Brought to you by Mountain Dew, Ricksutha Nambana.